हेलो गाइस, नमस्ते। आज फेरि म तपाईहरुलाई यो सानो भिडियो लिएर आएको छु।
कलेजी यस्तो भएको चाहिँ 400 अरे।
आज चाहिँ म तपाईहरुलाई विशेष गरी हाम्रो यो फुलको नर्सरी गोदावरी नि भन्छ होला सायद, त्यो ठाउँमा छु।
तर छैन अहिले कि अब निस्किन्छ, एक जोडा निस्क्यो छ होला कि।
त्यहाँको केही दृश्यहरू तपाईहरुलाई म देखाउन गइरहेको छु है त।
तपाईँलाई त चिनिसक्नै पाउँदैन, लगिहाल्छ।
यस्तो रहेको छ आजको यो फुलको नर्सरी।
कलेजी नै लाने हो भने म यहाँ हेर्छु है त, चिनिएको छ भने।
ठ्याक्कै 400 नै भन्ने कलेजी नै छ त।
ठ्याक्कै कलेजी नै हो
यो ठाउँको नाम चाहिँ के भन्छ बाजे? यहाँ चाहिँ चापे, भिरगाउँ चापे हो।
चापे। हजुर,
ए
अब यङ बगामा खुत्तारी हाम्रो
आफू
ठ्याक्कै 400 भन्नुभयो र म त
ठ्याक्कै 400।
ला
लानु पनि सक्नुहुन्छ, नलानु पनि सक्नुहुन्छ।
ऊ त्यस्तो पो साह्रै मन परेको, कस्तो डर छैन भन्ने।
ल, यस्तो रहेको छ यो चाहिँ फुलको नर्सरीहरू
400मा 400 लगाइसकेपछि त त्यस्तो ठुलो दिनुपर्ने नि हजुरबाले।
अन्त ठुलो दिने हामी फेरि आफू दिइराखेको छ।
यस्तो रहेको छ,
दिनु भइहाल्छ नि।
चापे त्यो पनि दिन्छु, 1000, 1200, 1500 पर्छ, हेरी हेरी ठुलो सानो।
त्यो देख्न सक्नुहुन्छ है।
त्यसमा चाहिँ चिचिन्डा यस्तो खालको बिरुवा चाहिँ छैन, बिरुवा
यो चाहिँ हाम्रो धनकुटा जिल्लाको
हजुर,
चाहिँ
धनकुटा नगरपालिका होला सायद, यो भिरगाउँको चापे भन्ने ठाउँमा रहेको यो फुलबारी फुलको केही नर्सरी रहेको छ।
कति
यहाँ चाहिँ तपाईँहरूले विभिन्न जातका फुलहरू पाउन सक्नुहुनेछ।
धेरै
यो पनि माउ राख्नु भएको,
यहाँ चाहिँ किन्दै हुनुहुन्छ।
अरू चाहिँ बिकिसकेको।
कलेजी रातो चाहिँ त्यसले साह्रै मन परेर, तर धेरै भन्नुभयो।
अन्त 400
ल है, यहाँ यस्तो रहेको छ है, देख्नु।
यहाँ त हुर्किने फुल नै पाउँदैन यहाँ।
यो के, यसलाई के फुल भन्छ अरे?
यो अस्ति नै।
यो
उयो
हजुर हजुर,
के फुल अरे?
बेगुनी।
बेगुनी।
बेगुनी हो।
ए ल, बेगुनी फुल यहाँ यस्तो रहेको छ। यहाँ नर्सरी
अनि कहिले त मुखु त अस्ति अर्को कलर लगेको म र फेरि के भन्नु,
रहेको छ यसरी,
खै त्यो अब न तपाईँले जान्नु न मैले जान्नु होइन।
कति महँगो हौ।
यो चाहिँ एउटा लानु
लु निक्ल्यो म अब सकियो भने होइन।
यस्तो रहेको छ है फुलको नर्सरी।
उयो यो चाहिँ पो साह्रै मन पर्यो।
बेगुना मलाई सस्तो खालको एउटा लानु पऱ्यो। यिनीहरू कसरी होइन हो, यिनीहरू चाहिँ एउटा दिनु ल।
सस्तो 100 रुपियाँ हो, निकाल्नु न जुन लाने हामी।
तर रिक्स जुन कलर भएको भए पनि
यिनीहरू चाहिँ 100 रुपियाँ गोटा।
100 रुपियाँको त
उसले ल्याइदिन भन्दैछ।
ए
कुन कुन बोक्नु पर्ने अब
बोकौँ न हात भिन्डियम।
ल, उहाँहरू चाहिँ फुल किन्न आउनुभएको छ यहाँ।
इङ्ग्यान पुग्छ यता।
आखिरमा हिसाब जुक्न पर्थ्यो।
यहाँ तपाईँकोमा कति जातको फुलहरू पाइन्छ बाजे?
म फर्किँदैन हिसाब सक्दिनँ।
यो भन्न सकिँदैन अनि धेरै छ,
ऊ त्यो यस्तो निलो चाहिँ रहेनछ हौ, यस्तो खालको ऊ त्यो तर काशीबाट
100भन्दा उकालै होला।
कति भयो तपाईँले यो गर्नु थाल्नु भएको यहाँ? यो 5-7 वर्ष भयो।
हजुर, मैले 5-7 वर्ष भयो। हजुर हजुर,
धेरै राम्रो गर्नुभएको रहेछ उहाँले चाहिँ। यस्तो रहेको छ फुलको नर्सरी।
अब भोलि पर्सि आउँदाखेरि लानु। अब बेगुना चाहिँ पुरा फुलेको छ, पहेँलो नै मन परेको क्या मलाई त, पहेँलो सेतो
फुल किन्ने ग्राहक यहाँ हुनुहुन्छ।
फुलेर रहिरहनु पायो भने आइरहन्छ आइरहन्छ आइरहन्छ,
पायो भने होइन। आएपछि एउटा एउटा लानु पऱ्यो नि त।
ल, यस्तो रहेको छ है फुलको नर्सरी। तपाईँहरू पनि आउनु सक्नुहुनेछ।
लगिरहन्छ।
यहाँ विभिन्न जातका फुलको बिरुवाहरू पाइँदो रहेछ यो ठाउँमा चाहिँ।
हामीले यस्तो कलर कलरको पो लग्यौँ कुन दुईवटा कलर, कुन कुन कलरको लग्यौँ?
यस्तो यो चाहिँ बेगुना फुल अरे, बेगुना कि बैगुना के हो, जस राम्रो छ फुलको बिरुवाहरू
अर्को यो यो हो त्यो दुईटा।
त्यो र अर्को यो पो होला।
देख्न सक्नुहुन्छ। यस्तो राम्रो बनाउनु भएको रहेछ उहाँले चाहिँ व्यवस्थित तरिकाले।
यो पनि राम्रो छ।
त्यो त अस्ति लगेको कत्रो बोट भइरहेको छ।
ए लानु भएको छ।
म झन् योसँग तिनचोटि भइसकेँ।
यस्तो यहाँ
ए
यस्तो रहेको छ है फुलको नर्सरी, दामी तरिकाले सजाउनु भएको छ। हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ विभिन्न जातका फुलहरू पाइनेछ यहाँ।
पैसा पनि त हिसाब गर्नु मन परेर मात्रै कहाँ हुन्छ, अनि पुगेन भने
पुगेन भने
त्यो दामी रहेको छ है, ल देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँ मौरी पालन पनि रहेको छ उहाँको।
लगाइदिउँ भने पनि फेरि
ल, यहाँ तपाईँहरू आउन सक्नुहुन्छ।
खै कस्तो कलरको थाहै भएन क्या मलाई चाहिँ पिङ्क। अनि
अर्किड रहेछ यिनीहरू।
यिनीहरू त झन् महँगो होला है।
साह्रो महँगो छैन, यत्रो फुल यत्रो बेच्नेवाला होइन, यत्रोलाई 6000 मात्रै पर्छ।
देख्न सक्नुहुन्छ यहाँको तपाईँहरूलाई सम्पूर्ण यहाँ फुलको विभिन्न जातका फुलहरू पाइनेछन्। अनि त्यसै गरी यस्तो दामी रहेको छ। यहाँ देख्न सक्नुहुन्छ फुल कस्तो दामी फुलिरहेको छ, यस्तो रहेको छ है। यस्तो दामी, वाउ कति राम्रो फुल छ है यो चाहिँ, यस्तो दामी रहेको छ है।
त्यो चाहिँ अलिक ठुलो भएको सानोमा पनि फुल्छ
यहाँ यस्तो रहेको छ। ल यहाँ चाहिँ किवी खेती पनि रहेछ, किवी पनि यस्तो दामी फल्न थालिसकेको रहेछ। ओहो यस्तो दामी रहेछ।
अब यतिखेरै निकालेर दिनु गाह्रो हुन्छ होइन।
यो रहेको छ फुलको नर्सरी चाहिँ। ल यो चाहिँ गाजर खेती है, गाजर। ल यो चाहिँ धनकुटा हिलेको त्रिशुलेदेखि आउने बाटो। अनि यहाँ त्यस्तो गएर यो चाहिँ
हो त्यो काटेपछि त्यसरी
मधुगङ्गा, भिरगाउँ मधुगङ्गा जाने बाटो है। मधुगङ्गा सायद मधुखोला के भन्छ त्यो ठाउँ जाने बाटो यस्तो रहेको छ। ल धनकुटा भिरगाउँ नगरपालिका वार्ड नाम चाहिँ थाहा भएन, जस भिरगाउँको चाँपे भन्ने ठाउँमा रहेछ यो फुलको नर्सरी चाहिँ। अनि यहाँ चाहिँ विभिन्न जात जातिका फुलका बिरुवाहरू पाइँदो रहेछ। तपाईँहरू पनि फुल प्रेमीहरू चाहिँ यहाँ आउनु सक्नुहुन्छ है फुलको बिरुवा लिनको लागि। यस्तो रहेको छ है। यहाँ माथि हुनुहुन्छ हाम्रो फुल किन्ने दिदीबहिनीहरू चाहिँ यहाँ सायद फुलकै डिल गर्दै हुनुहुन्छ होला। यस्तो राम्रो ठाउँ रहेछ यहाँ। यस्तो रहेको छ यहाँ चाहिँ झन्नै अझ दामी रहेछ फुलको नर्सरीहरू। ल है धेरै राम्रो रहेछ यहाँ चाहिँ फुलको नर्सरी। धेरै प्रकारको धेरै जातको फुलहरू पनि रहेछ। ल फुल प्रेमीहरू हुनुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ हाम्रो धनकुटा जिल्ला भिरगाउँ चाँपे भन्ने ठाउँमा रहेछ। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ फुलको नर्सरी, कति मेहनतले बनाउनु भएको छ, यस्तो दामी। यहाँ देख्न सक्नुहुन्छ
600
यस्तो दामी रहेको छ यहाँ चाहिँ फुलबारी।
600 यसले 1000, यसले 1300, 14 1500 भयो।
1500।
यसलाई नि अलिअलि पानी लाउनु पर्ला।
अहिले लगाइदिन्छु 100, यो 600 700 भयो। यो त एउटा प्लास्टिकमा होला हौ, एउटा प्लास्टिक ढोक्नु।
यो पनि कस्तो दामी हो। घेन पुग्छ हो। होइन, हामी
यति लिन्छ।
ए यति यो
अर्को त्यो त कति
उ त्यो फाल्टै, यो एक्लै।
त्यो यो यतिको 2400।
यो यहाँ 700को
खै अर्को हाम्रो जिरेनियम चाहिँ कहाँ राख्यौँ?
कुन चाहिँ नि यहीँ लगाएको
यहीँ छ। ए साँच्ची यहाँ एउटा त कुन हो माइली?
ए त्यही कस्तो
यो होइन तपाईँले छान्नुभएको?
त्यो के अरे यो र त्यो राम्रै छ हौ कलर।
राम्रो। यो अनि यो अब झाँगिएर आउँछ नि त यो फुल सबै। यस्तरी पानी लाउनु पर्छ, ठुलो भाँडामा रोप्नुपर्छ। यहाँ त ठुल्ठुलो भाँडामा रोपिएको छ, ठुल्ठुलो राम्रो देखिन्छ त।
अङ्कल ऊ त्यस्तो कलर चाहिँ छैन,
त्यो पहेँलो सिन्दुरे
पहेँलो होइन, पहेँलोदेखि अलिक ओरतिर यो मेरो कुर्था कुर्था कलरको। ए छैन,
त्यो छैन,
त्यो चाहिँ हुनु त्यो भए त हुन्थ्यो त।
त्यो नि राम्रै रहेछ नि।
पल्लो कुन त
त्यो एक पट छ कि फुलिसकेको छ।
ए नर्सरी गर्नु भएको छैन?
तपाईँहरू विश्वास लाग्दैन होला, तल छ।
बस त्यही माथि छान्नु हजुर
यो भन्नुभएको होइन त? सानो बिरुवा छ, तिनवटा रहेछ। अस्ति एउटा छोरीले बेचिदियो, मलाई फोन
हामीले लगेको त यो जस्तो जस्तै नि हो, यो नै हौ, यो होइन, पुरानै भए पनि सक्यो त।
खै हामीले लगेको माइली हेरौँ त, उयो पल्लो पिङ्क
ल यस्तो तरिकाले व्यवस्थित तरिकाले बनाउनु भएको छ नर्सरी।
बिरुवा सकेको होला।
त्यस्तो चाहिँ हुन्छ नि यहाँ यो हामीले
फुलै फुल यस्तो दामी रहेको छ, कस्तो दामी दामी फुल पनि फुलिरहेको छ, देख्न
यो
होइन
यो त हाइब्रिड हो नि त यिनीहरू।
सक्नुहुन्छ।
यो हो, यो बहिनी यता आउनु त यो होइन नि, तिमीले छानेको यो हो,
त्यही हो र माइली, त्यो
यो हो, त्यही हो,
त्यही हो,
त्यही हो।
त्यही हो।
तर सानो पटमा देख्दा त त्यस्तो देखिएको होला क्या।
त्यो झरिसकेको छ नि त, अब त्यही हुन्छ क्या, त्यही हो।
त्यो नि त होइन
दजाएर ल्याउँछ
त्यही लगेको चाहिँ यो गर्नु न, ठुलो ठुलो
म त होइन जस्तो लाग्छ। को चाहिँ हो यी?
कुन चाहिँ पल्लो भनेर ल्याउनु भएको?
अँ
यो भनेर ल्याएको।
ए होइन नि, त्यसो ओल्लो चाहिँ ओल्लो चाहिँ छैन,
त्यो त्यसो त्यही चाहिँ छान्थ्यो त त्यहाँ एउटा छैन।
ए लु यसमै लिन
सकिएको छ, छैन छैन, सकिरहेछ त्यो त।
ए
ला हो।
अँ सकिरहेछ। धन्न त्यो र यो उस्तै उस्तै रहेछ। म त होइन, म त यही भनेर ल्याउनु भएको होला भनेर नै मैले त के हो भन्दा ए
ए यो हो क्या, यो के किनभने यहाँ धेरै
ए
मलाई चाहिँ त्यही जस्तो लाग्यो क्या।
ए यसको बिरुवा चाहिँ छैन।
होइन, सकेको बहिनी सकियो अरे। अब भोलि पर्सि आउँदा पछि आउँदा लगाइदिउँ न त। अब एउटा एउटा कलर लाँदै हुनुपर्छ।
अभागी रहेछु।
बेगोनिया चाहिँ नलाने भएको धेरै।
अब
बेगोना
ल आजको भिडियो यस्तै रहेको छ।
फुलेको छैन कि त्यही भएर।
तपाईँहरू आउनु पनि सक्नुहुन्छ फुलप्रेमीहरू फुल लिनको लागि। यो चाहिँ हाम्रो धनकुटा नगरपालिका वीरगाउँको चापे भन्ने ठाउँमा रहेको छ यस्तो फुल
पिङ्कहरू मलाई चाहिँ पिङ्कहरू।
भइसक्यो त हिसाब पनि।
नर्सरी।